नेपाल ज्योतिष परीषद प्रदेश नम्बर 1 को तत्त्वावधानमा 2074 साल कार्तिक 25 गतेदेखि पथरी शनिश्चरे स्थित भूपू सैनिक विद्यालयको परिसरमा योग शिविर सञ्चालन भइरहेको थियो। आज सोही कार्यक्रमको समापन गरिने भएको हुँदा हामीले नेपाल ज्योतिष परिषदले पूर्वबाट नयाँ सिराबाट काम थालनी गरेका छौँ। सो कामको हामीले यो योगबाट कति हामी सफल हुन सक्यौँ, कति हामीले योगबाट लाभान्वित स्वास्थ्य रहने सामान्य भावको कुराहरू सिक्यौँ, त्यो सम्बन्धी पनि यहाँ जानकारी नै हुनेछ। र नेपाल ज्योतिष परिषदले गर्न लागेका पूर्वदेखि नेपाल पूर्वैदेखि उज्यालो भएको हुँदा उज्यालो स्वास्थ्यता बनाऊ र साथै 29 गते आँखा शिविर पनि यही उद्योग वाणिज्य हलमा हुने भएको हुँदा त्यसको पनि जानकारी गराउँदै म यहाँहरूलाई अवगत गराइरहेको छु। र नेपाल ज्योतिष परीषद 2055 सालदेखि स्थापित भई सानो एउटा जम्मा 9 सदस्यीय समिति रहेको थियो। केन्द्रमा हामीले केन्द्रमा रहँदा त्यसरी संस्थागत हिसाबले सङ्गठित भएर हिँडेका थियौँ। आज नेपाल ज्योतिष परीषद पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 68,000को सेरोफेरोमा पुगिसकेका छौँ। हाम्रो सङ्गठन विस्तार भइरहेको छ र नेपालमा ज्योतिषीहरू पनि रहेछन्। ज्योतिषीहरूले पनि केही सङ्गठन सम्बन्धीका कार्यहरू गर्छन् भन्ने हेतुले हामीले नेपाल जस्तो एउटा सानो मुलुकमा मात्र नभई हरेक देशमा भारत, इन्डोनेसिया, दुबई सम्मका मुलुकसम्म पनि हाम्रो नेपाल ज्योतिष परीषद पुगिसकेको छ। यहाँहरूलाई म यावत यही कुराहरू अवगत गराउँदै गइरहेको छु। हामी आज यहाँ पर्खिबसेका थियौँ। हाम्रा प्रमुख अतिथिको आगमन भइसकेको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उपस्थित सम्पूर्ण मान्यजनहरूमा नमस्कार। म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। प्रज्ञा चक्षु र ज्ञान चक्षु दुईटै अभ्यास गर्छन् जब, जो विज्ञान ज्ञान मानव मानव मनोविज्ञान मिल्छ जब, आत्माले परब्रह्म बोध गरिमा का साथ गर्ला जब, त्यही नै ज्योतिष ज्योति जागरण हो, त्यही योग हो वास्तव। जय ज्योतिष। नेपाल ज्योतिष परीषद प्रदेश नम्बर 1 को तत्त्वावधानमा हालै 1 नम्बर प्रदेश व्यापी चतुर्दिवसीय निशुल्क योग शिविर सम्पन्न भएको छ। नेपाल ज्योतिष परीषद केन्द्रीय समितिका सदस्य पथरी निवासी श्रीमान प्रकाश रिसालज्यूको संयोजनमा सञ्चालित योग शिविर कार्यक्रमको यसै श्रृङ्खलामा भोलि अर्थात् 29 गते एक दिन निशुल्क आँखा शिविर पनि सञ्चालन हुने भएको कुरो स्मरणीय छ। यहाँ नेपालको प्रदेश नम्बर 1 स्थित सुन्दर नगरी पथरीको भूपू सैनिक विद्यालयको प्राङ्गण परिसरमा 2074 कार्तिक 25 गते यसै नगरपालिकाको ओजस्वी नेतृत्व लिने नगर प्रमुख श्रीमान दिलीप कुमार राईज्यूबाट उद्घाटित भई आयोजन 28 सम्म सोही परिसरमा सञ्चालित उक्त चतुर्दिवसीय निशुल्क योग शिविरको समापन समारोह विविध उद्योग वाणिज्य सङ्घ पथरीको सभा हलमा हुँदैछ। आज यस्तो महत्त्वपूर्ण कार्यक्रम हाम्रै प्रदेश, खास गरी हाम्रै भूगोलको गौरवशाली नगरपालिका पथरीमा सम्पन्न हुनुले हामी समस्त नगरवासी, नगर मोफसलका बासिन्दा तथा शिविरबाट लाभान्वित आम सहभागी सबै गौरवान्वित भएको मेरो व्यक्तिगत अनुभूति व्यक्त गर्दै नेपाल ज्योतिष परिषद प्रदेश नम्बर 1 को महासचिवको स्थानबाट कार्यक्रम प्रस्तोताको हैसियतले म ध्रुव ढकाल आजको यस ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण पाहुना महानुभावमा हार्दिक नमन एवं स्वागत अर्पण गर्दै आजको यो समारोहको कार्यक्रम सञ्चालनार्थ अनुमति चाहन्छु। गरिमामय यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन नेपाल ज्योतिष परिषद प्रदेश नम्बर 1 का अध्यक्ष श्रीमान विश्वप्रकाश लामिछानेज्यूलाई सादर अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख आतिथ्य स्वीकार गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन यसै पथरी नगरपालिकाका प्रमुख श्रद्धेय दिलीप कुमार राईज्यूलाई सादर अनुरोध गर्दछु। यस कार्यक्रमको संयोजक श्री प्रकाश रिसालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। नेपाल ज्योतिष परिषद केन्द्रीय उपाध्यक्ष ज्योतिष भोलानाथ खरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ज्योतिष परिषद केन्द्रीय उपमहासचिव ज्योतिष सीताराम सोम लुइटेलज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनु हुन, विशिष्ट अतिथिको आसन गरिदिनु हुन म अनुरोध गर्दछु। केन्द्रीय सङ्गठन सचिव श्री बीपी नेउपानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। रमेश सुन चाँदी पसल प्रोप्राइटर श्री रमेश खत्रीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। योग साधना गरिरहनु हुने सम्पूर्ण शुभेच्छुक हाम्रा आगन्तुक महानुभावहरू सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। संयोजन सचिव श्री गुणराज आचार्यज्यूलाई अग्र पङ्क्तिमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस कार्यक्रममा आजको यस कार्यक्रमको दीप प्रज्वलन गरिदिन हुन पथरी शनिश्चरे नगरपालिका आजका प्रमुख आतिथ्य अतिथि श्री श्रद्धेय नगर प्रमुख श्री दिलीप कुमार राईज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रम उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। यसै क्रममा हरिप्रसाद नेपाल ज्योतिष परिषद प्रदेश नम्बर 1 का सचिव श्री ज्योतिष हरिप्रसाद खतिवडाजीलाई स्वस्ति वाचन गाइदिनु हुन म अनुरोध गर्दछु। साथमा केवल कृष्ण अधिकारीज्यूलाई पनि म निम्त्याउँछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तानो विद्रसि महिदेवहितं जरायुः। साधु शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
काठमाडौँ क्षेत्र नम्बर 2 पूर्व मन्त्री श्री तुलसा लामिछानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। महामण्डलेश्वर स्वामी हेमानन्द गिरीजी महाराजको आगमन भइरहेको छ। उहाँको स्वागतका लागि सबै उठेर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हेमानन्द गिरीजी महाराजको प्रवेश भइसकेको छ। 15औं शताब्दी पूजा गर्दा अन्तर्राष्ट्रिय आध्यात्मिक सङ्गठनबाट अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी हेमानन्द गिरीजी महाराजलाई मञ्चमा आएर आसन ग्रहण गर्नु म विनम्र अनुरोध गर्दछु। योग गुरु ललित शङ्कर योगीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। योग गुरु ललित शङ्कर योगीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रदेश नम्बर 1 का वरिष्ठ उपाध्यक्ष श्री चक्रपाणी गौतमज्यूलाई आफ्ना सारगर्भित सहित स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आजको नेपाल ज्योतिष परिषद प्रदेश नम्बर 1 बाट आयोजना गरिएको चतुर्दिवसीय योग शिविरको समापन कार्यक्रम का सभापति महोदय, प्रमुख अतिथि महोदय, जुना अखाडा नेपालकी महन्त श्री महन्त परम पूजनीय वन्दनीय स्वामी हेमानन्द गिरिज्यू महाराज, गान्धी फाउन्डेसनका प्रमुख सन्त महाराज एवं यस कार्यक्रमका प्रमुख अतिथि लगायत ज्योतिर्विज्ञानलाई आत्मसात गरेर यो विज्ञान र यो विधाका माध्यमबाट देश र समाजलाई समुन्नत बनाउनका लागि प्रयत्नशील ज्योतिर्विदहरू एवं योग साधनामा सधैँ तल्लीन हुनका लागि प्रयत्नशील रहने योग साधक एवं योगाचार्य श्रद्धेय ललित शङ्कर योगीजी महाराज, सबैमा नेपाल ज्योतिष परिषद प्रदेश नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्दछु। ज्योतिर्विज्ञान सनातन धर्म दर्शनको मूल मर्म हो। यो विषयलाई, यो विचारलाई सदा सर्वदा हामी अङ्गीकार गर्दछौँ। विशेष गरेर सनातन धर्म दर्शनभित्र तीन कुराहरूलाई म संक्षिप्त रूपमा भन्दछु। तीन कुराहरूलाई पुष्टि गरिन्छ। संसारमा धर्म दर्शनका विविध पाटा र पक्षहरू छन्, तर सनातन धर्म दर्शनभित्र तीन कुरालाई पुष्टि गरिन्छ। त्यो पुष्टि गर्ने तत्त्व गरिन्छ वेदको अन्तर्निहित सत्य वेदान्त। वेदान्तभित्र एउटा तत्त्व हुन्छ प्रस्थानत्रयी। प्रस्थानत्रयीमा तीनटा कुरालाई प्रमाणित गरिदिनु पर्दछ। एउटा प्रमाणित गर्ने तत्त्व हुन्छ ब्रह्म जिज्ञासा, ईश्वर के हो भन्ने कुरालाई पुष्टि गरिदिनु पर्दछ। यत्तिकै सनातन हिन्दू धर्म दर्शन अथवा पूर्वीय धर्म दर्शनलाई जुन हामी सनातन धर्म दर्शन भन्छौँ, यो दर्शनले ईश्वर छ भनेर मात्र हुँदैन, ईश्वर छ भनेर प्रमाणित गरिदिन्छ। संसारका अरू सबै धर्म दर्शनहरू जति छन्, यी धर्म दर्शनहरूले ईश्वरमा विश्वास गर भन्दछन्, त्यो सर्वोच्च शक्तिमा विश्वास गर, विश्वास गरिनस् भने त पापी होस् भन्दछन्। परन्तु सनातन धर्म दर्शनले पहिला सर्वप्रथम प्रमाणित गरिदिनुपर्छ, ईश्वर छ भन्ने तत्त्वलाई प्रमाणित गरिदिनुपर्दछ, अनि मात्रै मान, प्रमाणित भएपछि मात्रै मान भनेर निर्देशन गर्दछ। विश्वास सेकेन्डरी कुरा आउँदछ सनातन धर्म दर्शनमा। त्यस कारणले गर्दाखेरि ज्योतिर्विज्ञान सनातन धर्म दर्शनको मूल मर्म यस कारणले गर्दाखेरि हो कि यो विज्ञानले ईश्वरलाई प्रमाणित गरिदिन्छ। अर्को कुरा आत्मतत्त्वलाई प्रमाणित गरिदिनुपर्छ। हामी आत्मा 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 भन्छौँ। प्रत्येक व्यक्तिको मृत्यु हुँदाखेरि त्यसको आत्माले चिर शान्ति प्राप्त गरोस् र आत्मा अजर रहोस् भनेर चाहिँ सदा सर्वदा चर्चा गर्छौँ। आत्मा छ, आत्मा छ भने कसरी छ त भन्ने विषयलाई प्रमाणित गरिदिनुपर्छ। सनातन धर्म दर्शनको वेदान्त दर्शनले पूर्वीय धर्म दर्शनको प्रस्थानत्रयीसँग जोडिएको यो अन्तर्निहित सत्य। तेस्रो कुरा प्राकृतिक ब्रह्माण्डको विषयमा जुन हामी चर्चा गर्छौँ, सनातन धर्म दर्शनको वेदान्तमा मुख्य रूपले प्रतिपाद्य विषय भनेको यो प्रकृति हो। हामीले देखिरहेको आकाश छन्, नक्षत्रहरू छन्, ताराहरू छन्, यी सब सृष्टि कसरी भए, के आधारले यिनीहरू सृष्टि भए र अहिले रहिरहेका छन्, कहिलेसम्म रहन्छन् र यिनीहरू समाप्त भइसकेपछि यिनीहरूको सत्ता के हुन्छ भन्ने विषयलाई पुष्टि गरिदिनु पर्दछ। यसरी ईश्वरको, प्रकृतिको र जीवात्माको आत्मतत्त्वको जब पुष्टि हुन्छ अनि मात्र सनातन धर्म दर्शनको स्थापत्य हुन्छ। यो विषयलाई पुष्टि गर्ने विधा भनेको ज्योतिष शास्त्र हो। यसैले यो विधालाई हामी अणुको अध्ययन गरेर महत्त्व बोध र प्राप्ति गर्ने विषय र विधाका रूपमा स्वीकार गर्ने गर्दछौँ। प्रायः अणुको अध्ययन गर्दाखेरि परमाणुबाट ब्रह्माण्ड बनेको छ, यो आधुनिक विज्ञानले भन्दछ। हिग्स बोसोनको जुन सिद्धान्तलाई चाहिँ स्वीकार गर्दै आधुनिक विज्ञानले ब्रह्माण्ड विज्ञानका विषयमा, ब्रह्माण्डको जुन संरचनाको विषयमा हिग्स बोसोनको जुन महाप्रयोग गरिँदैछ विश्वभरि, यो हजारौं वर्ष अगाडि यो विषयलाई चाहिँ जानकारी गराइसकेको थियो। परमाणुबाट यो संसारको चाहिँ सृष्टि उत्पत्ति भएको हो र त्यही परमाणुमा अन्तिममा गएर लीन हुन्छ भन्ने विषयलाई प्रतिपादन गरिन्छ। त्यस कारणले गर्दाखेरि अणुको एउटा सूक्ष्मतम स्वरूप भनेको परमाणु हो र त्यसको महत्तम स्वरूप भनेको हाम्रो शरीर हो र शरीर ब्रह्माण्ड हो भनेर ब्रह्माण्डीय ऊर्जाका स्रोतहरू जुन छन् ती स्रोतहरूको सूक्ष्मांश तत्त्व हाम्रो शरीरमा विद्यमान छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा हुने जुन परिवर्तन छन्, हाम्रो शरीरमा हुने सङ्गठन र विघटन छन्, हाम्रो शरीरमा आउने रोग र शोक आदि इत्यादि छन्, यी ब्रह्माण्डीय ऊर्जाका स्रोतहरूबाट, ब्रह्माण्डमा भएका ऊर्जाका स्रोतहरू जुन छन् सूर्य, चन्द्रमा, तारा, नक्षत्र आदि आदि, इत्यादि यिनीहरूका तर्फबाट, यिनीहरूको चाहिँ प्रयोग उपयोगबाट यिनीहरूको हलचलमा हामीमा पनि त्यत्तिकै किसिमको हलचल हुन्छ र हामी भिन्न प्रकृतिका, भिन्न प्रवृत्तिका, भिन्न विचारका, भिन्न व्यवहारका हुन्छौँ भन्ने कुरा शास्त्रहरूले प्रतिपादन गरेका छन्। ज्योतिर्विज्ञान स्वतन्त्र शास्त्र नभइकन वेदको उपजीवी विज्ञान पनि हो र यो स्वतन्त्र विज्ञान पनि हो। यी दुवै प्रकारले यी चिजहरूलाई लिन सकिन्छ र यो विज्ञान बहुआयामिक विधाको भित्र पर्दछ। त्यसै कारणले गर्दाखेरि यसलाई हामी योग विज्ञानसँग पनि जोड्न सक्दछौँ, किनभने ब्रह्माण्डमा भएका ऊर्जाका स्रोतहरू जुन छन्, यी ऊर्जाका स्रोतहरू हाम्रो शरीरमा रहेका छन्। ऊर्जाका स्रोतहरूको सूक्ष्मांश तत्त्व हाम्रो शरीरमा रहिसकेपछि ती सूक्ष्मांश तत्त्वहरूको विषयमा विचार विमर्श गरेर अनि त्यसलाई प्राप्त हुने रोगहरू विभिन्न प्रकारको चाहिँ प्रतिकूलतामा अथवा वैरुध्य परिस्थितिमा जुन रोग आदि इत्यादि प्राप्त हुन्छ हो, त्यसलाई निदान गर्नका लागि योग अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो विज्ञान चिकित्सा विज्ञान पनि हो। आयुर्विज्ञानमा विशेष गरेर चरक र आयुर्विज्ञानका आद्य प्रणेता भगवान धन्वन्तरीको सिद्धान्तको अनुसार दुई कुरालाई प्रतिपादन गरिएको छ। प्रथमतः भगवान धन्वन्तरीले आयुर्वेदका ज्ञाता ललित योगी हुनुहुन्छ। आयुर्वेद पतञ्जलीको चाहिँ लामो समयसम्म चाहिँ सेवा प्रदान गर्नुभएको महामण्डलेश्वर हेमानन्द गिरीजी हुनुहुन्छ। हेमा दिदी पनि भन्दिनँ, हामी धेरै लामो समयदेखि उहाँहरूसँगको सङ्गत छ। उहाँहरूलाई थाहा छ। अथवा बुद्धिमान मानिसले स्वास्थ्य लाभ गर्न चाहन्छ भने नास्तिक बुद्धिलाई त्याग गरोस् भनेर चाहिँ निर्देशन गर्दछ। त्यस कारणले गर्दाखेरि यो ज्योतिर्विज्ञान आयुर्विज्ञानसँग पनि जोडिन्छ। प्रत्येक आयुर्वेदका ज्ञाताहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ भने म फलानु रोगीलाई उपचार गर्दैछु भने रोगीलाई कुन दिन उपचार गर्ने, कुन ग्रह नक्षत्रको पालोमा उपचार गर्ने, अथवा कुन वनस्पति कुन नक्षत्रमा कहाँबाट टिपेर लिएर आएर उखेलेर लिएर आएर कुन चाहिँ जराको बुटलाई चाहिँ बुटी बनाएर लगाइदिने अथवा कुन चाहिँ जरालाई औषधि बनाएर लगाइदिने भन्ने कुरा शास्त्रमा सर्वत्र प्रमाणित छ। यस कारणले गर्दाखेरि यो विषय, यो विधा बहुआयामिक विधा र विज्ञान हो। यसलाई निर्देशन गर्ने ज्योतिषीहरू यस कारणले पनि वैज्ञानिक हुन्। पछिल्लो समयमा भौतिक विज्ञान र आध्यात्मिक विज्ञानमा जीव विज्ञानको जुन चाहिँ चर्चा चलेको छ, राजनीतिक दर्शनले अथवा पछिल्लो समयमा चाहिँ स्थापित हुन खोजेको राजनीतिक दर्शनले प्रतिपादन गर्न खोजेको आधुनिक जीव विज्ञान जुन छ, जसलाई डार्विनको विकासवाद भन्दछ, योभन्दा पृथक विज्ञान निसन्देह हो। इलेक्ट्रोन र प्रोटोनको सिद्धान्तभन्दा पृथक विज्ञान निसन्देह हो ज्योतिर्विज्ञान, परन्तु शास्त्रको विज्ञान हो। यस कारणले आध्यात्मिकता भित्र रहेर जीव विज्ञान, जीवन विज्ञान, ईश्वर, प्रकृति र जीवात्माको सम्बन्धलाई समन्वय गर्दै स्वस्थ, स्वच्छ, समृद्ध समाज बनाउँदै राष्ट्रलाई चाहिँ अग्रगमनतर्फ लिएर जाने विधा या विद्या हो ज्योतिर्विज्ञान। र यस्तो विशद विज्ञान पछिल्लो समयमा पछि परेको महसुस भएर हामीले अब ज्योतिषीहरू केवल टिप चिना हेर्ने अथवा भाग्यवादी कुरा गर्ने मात्र पनि होइन, अब समाजतर्फ उन्मुख हुनुपर्दछ, समाजमा जोडिनुपर्दछ भन्ने आशयले हामीले अब समाजसँग प्रत्यक्ष जोडिने प्रयत्न गर्यौँ। ज्योतिर्विज्ञानलाई उपचारका विधिबाट प्रयोग गर्ने प्रयत्न गरेर हामीले प्रथमतः नेपालमै पहिलो पटक पथरी शनिश्चरेबाट यो योग शिविरको आयोजना गर्यौँ। साथसाथै दृष्टि उत्तम होस्, दिव्य दृष्टि पनि उत्तम होस्, बाह्य दृष्टि पनि उत्तम होस् भनेर भोलि 29 गतेका दिन नेपाल ज्योतिष परिषदको आयोजना र केही संस्थाहरूको चाहिँ प्रविधि सौजन्यमा उपचार, आँखाको उपचार गर्ने आँखा शिविर लाग्दछ र यसले हामी समाजतर्फ बढ्दैछौँ। पछिल्लो समयमा अर्काको भाग्य हेर्ने भनिएका ज्योतिषीहरू है आक्षेप लाग्ने गर्दछ, आरोप लाग्ने गर्दछ, बाटोमा बसेर अर्काको भाग्य हेर्ने ज्योतिषी आफू चाहिँ बाटोमा बसेको छ भन्ने चाहिँ विभिन्न प्रकारका आरोपहरू लाग्ने जुन गर्दथे, तिनीहरूलाई चिर्दै हामी समाजसँग जोडिन सक्दछौँ। यद्यपि भाग्यवादको चिन्ता गर्ने हो भने त एउटा 15,000को तलब खाने व्यक्तिले चाहिँ धुलोमा बसेर बाटोमै बसेर पचासौँ हजार महिनामा कमाउने व्यक्तिको आलोचना गर्नु अर्को विषय हुन्छ, यो चाहिँ अर्को विषयको चाहिँ मान्नु पर्दछ। र पनि हामी अब समाजसँग जोडिँदैछौँ, यो देश बनाउनका लागि जोडिएका छौँ भन्ने आशयले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रममा विशेष गरेर प्रकाश रिसालज्यूले पथरीमा हामीले चाहिँ आँखा शिविर राखौँ भन्ने चर्चा गऱ्यौँ। ज्योतिष विज्ञानमा प्रत्यक्ष या अप्रत्यक्ष विश्वास राख्ने, निष्ठा राख्ने र यसको दार्शनिकतालाई बुझिदिने, केवल भौतिक विषयलाई मात्र नभई यसको दार्शनिकतालाई बुझिदिने यहाँहरू सबैले हामीलाई लिखित रूपले, मौखिक रूपले, वैचारिक रूपले, व्यवहारिक रूपले जे जस्तो हुन्छ सल्लाह सुझाव।
दिनुहोस्, हामी त्यसरी नै जान्छौँ। र करिब करिब 3 लाख जति त नेपालमा ज्योतिषीहरू हुनुहुन्छ होला, सङ्गठित र असङ्गठित दुवै पक्षका ज्योतिषीहरूलाई हामी सङ्गठित गरेर राष्ट्र विकासका लागि र समाज विकासका लागि निसन्देह लिएर जानेछौँ। यहाँहरूको यो गरिमामय उपस्थितिमा हामी अत्यन्तै कृतज्ञ छौँ र यो कृतज्ञता, यो आभार प्रकट गर्दै यहाँहरू यहाँ आइदिनु भयो, यसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल ज्योतिष परिषदको तर्फबाट स्वागत छ। स्वागतम, स्वागतम, स्वागतम।